Hello everyone, welcome to Medicamentis. आज चाहिँ हामी life cycle of Ascaris lumbricoides पढ्छौँ है। र निमाथेल्मिन्थिसमा एकदमै इम्पोर्टेन्ट टपिक हो नि, होइन र? ल आज मजाले गरौँ है। यो चाहिँ त्यति म लाइफ साइकल चाहिँ एकदम त्यसबाट एमसिक्यूहरू सोध्न सक्छ होइन, त्यसैले म भनिदिइहाल्छु। Okay, life cycle of Ascaris lumbricoides है। ल, सबैभन्दा पहिला हामी के गरौँ त? सबैभन्दा पहिला हैन एग बनाउँ त हो। एग चाहिँ कस्तो हुन्छ भन त? हेर, एग चाहिँ तीन प्रकारको हुन्छ हैन। आइदर फर्टिलाइज्ड हुन्छ या अनफर्टिलाइज्ड हुन्छ अथवा डिकर्टिकेटेड फर्टिलाइज्ड एग हुन्छ हैन। तिमीहरूलाई यो सबै केही पनि चाहिँदैन है। मात्र चाहिने भनेको के हो भनेपछि अनएम्ब्रायोनेटेड एग है। के हुन्छ त? ल है, ल अनएम्ब्रायोनेटेड एग हैन केसँग निस्किन्छ भन त? That is passed in faeces. हेर त, मान्छेको फिसेसमा के निस्किन्छ त? अनएम्ब्रायोनेटेड एग निस्किन्छ, हो कि नै? ल ओके, ल है। त्यसपछि हेर, जब त्यो अनएम्ब्रायोनेटेड एग निस्किसक्यो नि, त्यसपछि यो के हुन्छ भनेपछि सोइलमा हुन्छ हो। फिसेस त केमा हुन्छ? सोइलमा हुन्छ हैन। सो अब चाहिँ सोइलमा गयो अरे। ओके, सोइलमा गएर के हुन्छ हेर त, अनएम्ब्रायोनेटेड भनेको के हुन्छ? त्यो एगभित्र एम्ब्रायो छ त? बनेको छैन। फर्टिलाइज पनि हुनसक्छ, अनफर्टिलाइज पनि हुनसक्छ है। ओके, बुझ्यौ? ल त्यसपछि हेर त, it becomes okay, it becomes embryonated है। यो चाहिँ अब एम्ब्रायोनेटेड हुन्छ। कसरी हुन्छ त मलाई भन त? लगभग यो जब मानिसको फिसेसमा सोइलमा हुन्छ नि, लगभग 10 to 14 days पछाडि है, 10 to 14 days पछाडि 22 to 30 degree सेल्सियसमा एन्ड 40 डिग्री ह्युमिडिटीमा है, ह्युमिडिटी इन सोइल भयो भने, यो कन्डिसन भयो भने चाहिँ यो चाहिँ के भइदिन्छ त? आफू केमा कन्भर्ट भइदिन्छ भन त? आफू एम्ब्रायोमा। यसभित्र के हुन्छ? एम्ब्रायो हुन्छ है। ओके, त्यसपछि हेर, अब मेन भनेको इम्पोर्टेन्ट यहाँनिर है। अब के हुन्छ त? जब यो एम्ब्रायोनेटेड हुन्छ नि, एम्ब्रायो भइसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ के बन्छ त? ऱ्याप्डिटिफर्म लार्भे बन्छ है। ओके, के इम्पोर्टेन्ट छ म अहिले पुरै भन्छु है। ओके, के बन्छ अरे? ऱ्याप्डिटिफर्म लार्भे भन्छ है। ऱ्याप्डिटिफर्म लार्भे भन्छ, जुन चाहिँ के अरे, जसलाई चाहिँ हामीले के भन्छौँ त? L1 भन्छौँ। Are produced कहाँ छ त भन त? इनसाइड the egg है। अहिलेसम्म एगभन्दा बाहिर आएको छैन र आउँदैन पनि है। अब सबैभन्दा पहिला हेर त, यहाँ एग थियो है। ओके, एग चाहिँ के भयो? एम्ब्रायोनेटेड भयो, त्यो ऱ्याप्डिटिफर्म लार्भामा पुग्यो। ओके, ऱ्याप्डिटिफर्म लार्भा पहिलो के बन्यो त? पहिलो ऱ्याप्डिटिफर्म लार्भा बन्यो है। ओके, त्यसपछिको सबैभन्दा इम्पोर्टेन्ट भनेको यहाँनिर चाहिँ के हुन्छ? फर्स्ट मोल्टिङ हुन्छ है। तिमीलाई सोध्छ फर्स्ट मोल्टिङ कहाँनिर हुन्छ भनेर, and this one is important है। यो चाहिँ तिमीहरू के गर भनेपछि थप्पा लगाएर राख है यसलाई यसरी स्टार है। ओके, ल फर्स्ट मोल्टिङ भयो है। फर्स्ट मोल्टिङ भयो है। फर्स्ट मोल्टिङ भइसकेपछि के हुन्छ भन त? अब L1 larva चाहिँ केमा कन्भर्ट हुन्छ भन त? It leads to formation of L2 larvae है। के भन्छ त? L2 larvae भन्छ। केमा? सोइलमा है। लार्भे इन the soil. ल मलाई भन हैन, यो अझै पनि के छ त भन त? एगभित्र नै छ। के भित्र छ? एगभित्र नै छ, एगभित्र नै छ। ओके, म किन प्रेसर पारिरहेको छु भनेपछि सबभन्दा मेन सोध्ने भनेको फर्स्ट मोल्टिङ कहाँ भइरहेछ? सोइलमा भइरहेछ है। फर्स्ट मोल्टिङ पछि आउने कुन हो? L2 larva, and this one is the भन त के हो त? इन्फेक्टिभ स्टेज है। इन्फेक्टिभ स्टेज एकदमै इम्पोर्टेन्ट छ। ओके, होप अहिलेसम्म तिमीहरूले बुझिरहेछौ। हेर है, इन्फेक्टिभ स्टेज एकदमै इम्पोर्टेन्ट। सबैभन्दा पहिला के आयो? एग आयो, जुन चाहिँ अनएम्ब्रायोनेटेड छ। यो चाहिँ एम्ब्रायोनेटेड भयो। एम्ब्रायोनेटेड भइसकेपछि फर्स्टमा L1 larva भयो, फर्स्ट मोल्टिङ भयो, मोल्टिङ हुने बित्तिकै L2 larva बन्यो। अब हेर त, तिम्रो L2 larva जुन छ नि, L2 larva चाहिँ के हुन्छ त? हेर त, जुन मोल्टिङले गर्दा सबैभन्दा हामीलाई चाहिँ के भयो त? L2 larva भयो होइन। यो L2 लार्भालाई हामीले चाहिँ के भन्छौँ भन त? ऱ्याप्टिटिफर्म लार्भा पनि भनिन्छ है। Okay, so person gets infected है विथ के त? ऱ्याप्डिटिफर्म। अनि सबैलाई सोध्ने भनेको यही ऱ्याप्डिटिफर्म लार्भा नै हो है। धेरै इम्पोर्टेन्ट ऱ्याप्डिटिफर्म लार्भा जुन चाहिँ कुन स्टेजको? L2 स्टेजको होइन। Person gets infected with rhabditiform larva by intaking अथवा इन्जेस्टिङ the egg है। ल, सो एकदमै इम्पोर्टेन्ट पोइन्ट है। सो इन्फेक्टिभ स्टेज भनेको कुन हो त? यो L2 larva हो, जसलाई के पनि भनिन्छ? ऱ्याप्डिटिफर्म लार्भा। अब हेर ल, मलाई भन त, लार्भा कहाँ पुग्यो त? अब लार्भा पुग्न त पुग्यो होला नि कतै न कतै, होइन र? कहाँ पुग्यो त? मान्छेले खाइसकेपछि केमा जान्छ? यो पेटमा जान्छ होइन। सो अब हेर त, कहाँ पुग्यो लार्भा? लार्भा म यो यहाँबाट चाहिँ अब अर्को साइकल सुरु भयो भनेर चाहिँ ठुलो लेखेको है। लार्भा पेनिट्रेट्स इन्टेस्टाइनल वाल है। अब लार्भाले के गर्यो भनेपछि हेर त, इन्टेस्टाइनल वाललाई पेनिट्रेट गर्यो होइन। अब लार्भा चाहिँ जब पेटमा पुग्यो नि, अब पेटमा पुगिसकेपछि जब त्यो ह्याच भयो होइन, रक है, लार्भा पेनिट्रेट्स वाल, रक है। ल, यहाँनिर म ऊ पनि लेखिदिन्छु, आफ्टर गेटिङ ह्याच्ड। अब जब लार्भा विथ एग इन्टेस्टाइनमा पुग्यो नि, इन्टेस्टाइनमा पुगिसकेपछि यो के भयो त? ह्याच भयो। ह्याच भनेको अब अन्डाबाट बाहिर निस्कियो। अन्डाबाट बाहिर निस्किसक्यो भनेपछि अब के हुनु पर्यो? यसलाई त ठुलो हुनु पर्यो। सो यो सबैभन्दा पहिला के भयो हेर त, त्यहाँबाट गइसकेपछि भेनस सर्कुलेसनमा जान्छ। किनभनेपछि यो इन्टेस्टाइनल वालबाट हाम्रो पोर्टल सर्कुलेसन छ नि, सो पोर्टल सर्कुलेसन हुँदै है अथवा भेनस सर्कुलेसन हुँदै इन्टर्स the अनि right side of heart, right side of हार्टमा पुग्यो हो। राइट साइड अफ हार्टमा पुगिसकेपछि है, यो कहाँ पुग्यो त? राइट साइड अफ हार्टमा पुगिसकेपछि यो चाहिँ अब त्यहाँ हार्टबाट कहाँ पुग्छ भन त? ब्लड यहाँ राइट Right, left, left, right एट्रियममा आएपछि ब्लड कहाँ जान्छ? लङ्समा जान्छ नि हो। सो यहाँ राइट साइड अफ हार्टबाट कहाँ गयो त? लङ्समा जाने भयो होइन। सो लङ्समा जाँदाखेरि है यो चाहिँ के हुन्छ भनेपछि लङ्समा पुग्छ होइन, reaches to lungs, reaches to lungs and molts है, एन्ड मोल्ट्स गर्छ। एन्ड सेकेन्ड मोल्टिङ हुन्छ यहाँनिर है। सेकेन्ड मोल्टिङ रिजल्ट्स इन्टु केमा हुन्छ भन त? L2 larva भइसकेपछि के हुन्छ अब यो L3 larvae होइन, लार्भे। एन्ड थर्ड मोल्टिङ पनि यही हुन्छ, थर्ड मोल्टिङ यसैमा हुन्छ, रिजल्ट्स इन्टु कुन भन त हाम्रो L4 larvae है। ओके, ल यहाँसम्म त बुझियो होइन। कहाँनिरसम्म आयो? यहाँ लङ्समा पुग्यो, लङ्समा सेकेन्ड र थर्ड मोल्टिङ भयो, त्यसपछि चाहिँ के भयो त हाम्रो L4 larvae बन्यो है। ओके, अब त्यसपछि अब यो बनिसक्यो, अब चाहिँ लङ्सबाट कहाँ जान्छ? फेरि कहाँ जान्छ? ब्रोङ्काइमा जान्छ। अब रेट्रोग्रेड हुन्छ क्या, फेरि ब्याकतिर आउँछ, लङबाट ब्रोङ्काइमा जान्छ हो। ब्रोङ्काइ हुँदै ब्रोङ्काइ पछि कहाँ जान्छ भन त? ब्रोङ्काइ पछि यो ट्र्याकिया एन्ड ल्यारिङ्समा जान्छ, ट्र्याकिया एन्ड ल्यारिङ्समा होइन। यो ब्याक हुँदैछ, रिभर्स गियर हुँदैछ, यसको रिभर्स गियर लगाएर अगाडि बढ्दैछ। सो ट्र्याकिया एन्ड ल्यारिङ्सबाट कहाँ गयो त? यो फ्यारिङ्समा गयो होइन। अब फ्यारिङ्सबाट चाहिँ होइन, फ्यारिङ्सबाट चाहिँ यो के हुन्छ? फेरि स्वालो अप हुन्छ। फेरि फ्यारिङ्समा गएर हाम्रो केमा जान्छ त? फ्यारिङ्समा पुगेर यो के अरे इसोफ्यागसमाबाट निलिन्छ है। फ्यारिङ्समा गएर के हुन्छ? गेट्स स्वालोड है, निलिन्छ एन्ड रेस्ट टु इन्टेस्टाइन है। कुन इन्टेस्टाइन त? स्मल इन्टेस्टाइन है। ओके, कहाँ पुग्यो त? स्मल इन्टेस्टाइनमा पुग्यो होइन। अब के हुन्छ त? स्मल इन्टेस्टाइनमा पुगिसकेपछि यहाँनिर चाहिँ यसले के गर्छ? It gets के हुन्छ यहाँनिर? फोर्थ मोल्टिङ हुन्छ है। Fourth moulting results into adult worm है। एडल्ट वर्म हुन्छ जुन चाहिँ कुन चाहिँ हो भन त? L5 होइन। त्यसपछि एडल्ट वर्मले के गर्छ भन त? एडल्ट वर्म फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भइसकेपछि के हुन्छ? फर्टिलाइजेसन भइसकेपछि एग चाहिँ के हुन्छ? फेरि यसमा फिसेसमा पास हुन्छ। सो एग चाहिँ के के हुन्छ अरे? फर्टिलाइज हुनसक्छ, अनफर्टिलाइज र डिकर्टिकेट। अब यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो इन्फेक्टिभ स्टेज भयो, फर्स्ट मोल्टिङ कहिले भयो भनेर होइन। त्यसपछि हाम्रो यो सेकेन्ड र थर्ड मोल्टिङ कहाँ भइरहेछ? लङ्समा भइरहेछ होइन। त्यसपछि अर्को के त? फोर्थ मोल्टिङ कहाँ भइरहेछ? स्मल इन्टेस्टाइनमा। सो टोटल मोल्टिङ कति भयो त? चारवटा मोल्टिङ भयो र एडल्ट कतिमा पुग्यो? L5 स्टेजमा है। सो अनएम्ब्रोनेटेड एग भन्ने बिर्सिन भयो भने यति हो। This one is the life cycle of Ascaris lumbricoides। ल, होप सो तिमीहरूले चाहिँ यो लाइफ साइकल चाहिँ मजाले बुझ्यौ होइन। थोरै छ, मजाले बुझिहालिन्छ। यसको मेन भनेको मोल्टिङ छ, मोल्टिङहरू मजाले बुझिहाल्यौ। ल, एकदम मजाले कन्सिस्टेन्टली पढ होइन। धेरै एकदमै त्यो आज मैले पहिला पनि भनिराखेको होइन, आज धेरै पढ्यो भोलि कम पढ्नुभन्दा पनि ठिक्क ठिक्क बराबर पढ्ने होइन। धेरै भनेको आफू चाहिँ डिसिप्लिनमा बस्नु पऱ्यो। सो आफूले आफूलाई डक्टर बनेको देख्न मन छ नि होइन। सो त्यसैले चाहिँ एकदम मेहनत गरेर पढ ल। ओके।